परिचय।
म जिबन गौतम, नेकपा माओवादी केन्द्रको घोराही उपमहानगरपालिकाको मेयरको उम्मेद्वार।
लामो समयपछि कर्मचारीले चलाएको स्थानीय निकायमा 20 वर्षपछि निर्वाचन हुँदैछ। त्यो निकाय तपाईँको नेतृत्वमा भयो भने नयाँ चिज जनतालाई के दिनुहुन्छ?
हामीले राज्यको पुनर्संरचना गऱ्यौँ र सत्तालाई तल स्थानीय तहसम्म जनताको पहुँचसम्म स्थापित गऱ्यौँ र अहिले हामी नयाँ ढङ्गले सत्तालाई जनताको पहुँच निर्माण गर्ने गरी अधिकार सम्पन्न 22वटा संविधान प्रदत्त अधिकार सहितको स्थानीय निकायको निर्वाचन हामी गर्दैछौँ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको निर्वाचन गर्दैछौँ र दोस्रो चरणमा हाम्रो घोराही उपमहानगरपालिकाको निर्वाचन हुँदैछ। हामी अहिले मुख्यत दुई प्रकारका एजेन्डाहरूलाई अगाडि सारिराखेका छौँ। पहिलो एजेन्डा हाम्रा राष्ट्रिय महत्त्वका एजेन्डाहरू छन्। घोराही उपमहानगरपालिकालाई नेपालको विकसित उपमहानगरपालिका निर्माण गर्नका निमित्त राष्ट्रिय महत्त्वका एजेन्डाहरू छन्, जसमा सबभन्दा पहिलो एजेन्डा हो 5 नम्बर प्रदेशको राजधानी घोराहीलाई बनाउनका निमित्त हामीले प्रस्ताव अगाडि सारेका छौँ, जुन नेकपा माओवादी केन्द्रले सबैभन्दा पहिला 5 नम्बर प्रदेश घोषणा भइसकेपछि राजधानीका रूपमा अगाडि प्रस्तावित गरेको छ। एक। दोस्रो, नारायणपुरमा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ। तेस्रो, राप्ती उपक्षेत्रीय अस्पताललाई 2 वर्षभित्र मेडिकल कलेजको रूपमा स्थापना गर्नका निमित्त मेहनत गर्ने कुरा छ। त्यस पछाडि दुईटा जिल्लाहरू जोड्ने सडकहरू, रुकुमसँग जोड्ने सडक, रोल्पासँग जोड्ने सडक, प्युठानसँग जोड्ने सडक। अझ हाम्रो कुरा त के छ भने शहीद मार्गलाई रुकुम हुँदै ढोरपाटनसम्म, त्यस पछाडि त्यसलाई चाहिँ चीनको चाहिँ बोर्डरसम्म लैजानुपर्छ र यसले घोराही उपमहानगरपालिकालाई एउटा व्यापारिक केन्द्रका रूपमा, एउटा पर्यटनको चाहिँ केन्द्र, पर्यटकहरूको चाहिँ आउने केन्द्रको रूपमा यसलाई निर्माण गर्नेछ। लुम्बिनीदेखि दाङ हुँदै रारा जोड्ने एउटा योजना हामीले अगाडि सारेका छौँ भने स्थानीय रूपमा सडकका योजनाहरू छन्। सडकको क्षेत्रमा कुराकानी गर्दाखेरि घोराही उपमहानगरपालिकादेखि 1900वटा वडासम्मको सडक सञ्जाल, त्यस पछाडि 1900वटा वडाको कार्यालयबाट हरेक गाउँसम्मको सडकको सञ्जाल, त्यसलाई कालोपत्रे गर्ने, स्तर वृद्धि गर्ने। तर घोराही उपमहानगरपालिका भनेको नेपालको सबैभन्दा ठुलो, भौगोलिक रूपमा सबभन्दा ठुलो उपमहानगरपालिका हो। यसलाई सडकको सञ्जालका रूपमा जोड्नका निमित्त 3टा रिङ रोडको हामीले परिकल्पना गरिराखेका छौँ। एउटा बाह्य रिङ रोड जो कुइरेपानीदेखि धर्ना भैँसापत्रा हुँदै अगाडि बढ्छ, घोषणापत्रमा हामीले अगाडि सार्वजनिक गरेका छौँ।
यो हजुरहरूको घोषणाभित्र
त्यसै गरी हामीले चित्र नै एउटा हाम्रो नक्सा छ, त्यो नक्सा नै हामीले अगाडि सारेका छौँ, हामी कस्तो बनाउँछौँ घोराही उपमहानगरपालिका भनेर। त्यसमा बाह्य रिङ रोडमा कुइरेपानीदेखि धर्ना भैँसापत्रा हुँदै ढिकपुरबाट त्यसलाई चाहिँ सैगा जोडेर रामपुर हुँदै कुइरेपानीसम्म लैजाने, घोराही बजारलाई केन्द्रित गरेर प्रस्तावित चाहिँ भित्री रिङ रोड, त्यसै गरी नारायणपुर बजारलाई केन्द्रित गरेर नारायणपुर रिङ रोड। सडकको क्षेत्रमा यो छ। खानेपानीको क्षेत्रमा हामी सबै ठाउँमा खानेपानीहरूको व्यवस्था गर्ने, कहीँ कुवाको व्यवस्था होला, कहीँ डिप बोरिङबाट होला, कहीँ लिफ्टबाट होला। र सबभन्दा सिँचाइको क्षेत्रमा कुराकानी गर्दाखेरि पानीको स्रोतलाई बचाउने कुरा, जम्मा गर्ने कुरा छ। अहिले तपाईँले देखिराख्नु भएको छ, दाङ एसियाको दोस्रो ठुलो उपत्यका हो, प्रचुर सम्भावना छ, तर पानीको स्रोत घटेर गइरहेछ। त्यसकारण हामीले अहिले सोचेको कुरा के हो भने दाङका ठाडा खोलाहरूलाई बाँध बाँध्ने, जलाशयका रूपमा निर्माण गर्ने र बर्खाको पानी सङ्कलन गर्ने, सिँचाइ र खानेपानीको रूपमा यसलाई प्रयोग गर्ने, यो हाम्रो सिँचाइ र खानेपानीको क्षेत्रको प्रस्तावहरू यी हुन्। र अर्को कुरा, स्वास्थ्य क्षेत्रमा 19 वडाहरूमा 15 शैय्याको अस्पताल जहाँ एमबिबिएस डाक्टरसहित हुनेछ र आधारभूत स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनेछ। 12 क्लाससम्मको संविधान प्रदत्त निःशुल्क शिक्षालाई हामी कार्यान्वयन गर्नेछौँ। स्कुलहरूलाई बोर्डिङ स्कुलभन्दा माथिल्लो चाहिँ स्तरमा स्तर वृद्धि गर्ने र त्यसलाई चाहिँ साँच्चैका आम जनताका छोराछोरीले निःशुल्क रूपमा गुणस्तरीय शिक्षा पाउने स्थितिमा हामी लैजान प्रयत्न गर्नेछौँ, हाम्रो एजेन्डामा रहेको छ भने। अर्को चाहिँ रोजगारीको हाम्रो सबभन्दा ठुलो समस्या रोजगारीको क्षेत्रमा कुराकानी गर्दाखेरि यहाँ औद्योगिक क्षेत्र निर्माण गरिनुपर्छ र उद्योग धन्दा कल कारखाना निर्माणलाई घोराही उपमहानगरपालिकाभित्र ल्याउनुपर्छ। त्यसका लागि लामो समयदेखि हाम्रो पार्टीले मेहनत गरिराखेको धर्नामा औद्योगिक क्षेत्र बनाउने जो कुरा छ हामी त्यसलाई अगाडि बढाइराखेका छौँ। घोराई सिमेन्ट फ्याक्ट्री घोराई उपमहानगरपालिकाभित्र पर्छ। घोराई सिमेन्ट फ्याक्ट्रीको हकमा हामीले तिनवटा कुरा अगाडि सारेका छौँ। एउटा, घोराई उपमहानगरपालिकाभित्र प्रदूषणको जो समस्या पैदा गरेको छ घोराई सिमेन्ट फ्याक्ट्रीले, प्रदूषण नियन्त्रण गर्नुपर्छ। दोस्रो, सुरोपुरो सम्पूर्ण कर तिर्नुपर्छ। तेस्रो, रोजगारीमा पहिलो प्राथमिकता घोराई उपमहानगरपालिकाको स्थानीय जनतालाई हुनुपर्छ। कृषि क्षेत्र अर्को यहाँको रोजगारीका निमित्त सबभन्दा पोटेन्सियल क्षेत्र हो। त्यस गर्दाखेरि रामपुरदेखि ढिकपुरसम्मको तल्लो बेल्टलाई तरकारी, खेतीपाती र पशुपालनको पकेट क्षेत्रका रूपमा, सैगालाई बाख्रा पालनको पकेट क्षेत्रको रूपमा, धर्नालाई मत्स्य पालनको पकेट क्षेत्रको रूपमा विकास गर्ने, त्यहाँ काम गर्ने व्यक्तिगत रूपमा वा समूह रूपमा काम गर्ने ती पकेट क्षेत्रमा काम गर्ने जनताहरूलाई प्राविधिक, निःशुल्क प्राविधिक सेवा, बिउ बिजन मल खाददेखि लिएर सम्पूर्ण चाहिँ निःशुल्क अनुदानमा व्यवस्था र लगानीका निमित्त 2 लाखसम्म निर्ब्याजे ऋणको व्यवस्था, 10 लाखसम्म सहुलियत ऋणको व्यवस्था सहितका कार्यक्रमहरू हामीले हाम्रो घोषणापत्र मार्फत हामी सार्वजनिक गरेका छौँ। र हामी के कुरामा पनि प्रतिबद्ध छौँ भने हाम्रा सपनाहरू सामान्य आँखाले हेर्दा ठुला छन्। यी ठुला सपनाहरू पुरा माओवादीले मात्रै गर्न सक्छ। इतिहासमा हामीले प्रमाणित गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई सूचनाको लागि।
माओवादीलाई विजय गरौँ।